बाढीले होइन त्यति बेला भत्काएको, तर जस अब मेन त यो तलबाट गरेर आएको चाहिँ खतरा भयो क्या होइन।
पर्छ होइन। कुन वडामा हुँदै जाँदा उहाँहरूलाई पनि निमन्त्रणा दिएर उहाँको पनि उपस्थिति गराइयो भने उहाँसँग चाहिँ नि के अरे उहाँले पनि कोही आमन्त्रण गर्दाखेरि आउनुहुन्छ होला, त्यसमा पनि
अनि ठेकदारलाई पनि गुन्डाले मुन्डाले तुन्द्रे मुन्द्रे सबैले चाहिँ हे गरेपछि दिनु पर्यो, आफूलाई पनि फाइदा राख्नु पर्यो। अनि 1 लाख रुपियाँ बजेट छुट्यो भने 12,500को काम हुन्छ नि, कसरी काम राम्रो हुन्छ त? कारण यो हो क्या, ठेकदारलाई गाली गर्ने हामीले बेकार छ। किनभने।
जोस पनि थियो क्या मसँग चाहिँ, त्यहाँदेखि कता कता गरियो होइन, यहाँ त म आउनै पर्छ जानै पर्छ होइन, त्यस्तो हो।
हो।
त्यही भएर हामी।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान 8 र 19 जोड्ने पुल को कामबारे जानकारी दिनको लागि आइसकेको छु। र अहिले भर्खर यहाँ जेसिबीले होइन यो मिसगिटी ओसार्ने काम गरिरहेको छ भने आजबाट चाहिँ काम पनि सकिँदैछ र सकि पनि सक्नु भएको छ है। यहाँ म्याक्स दाइलाई सेवारो दाजु, सक्नु भएको हो?
ठिक छ नि त। करिब करिब अब हामी ग्याबियन वाल सम्बन्धी भएकोले हाम्रो चाहिँ सकियो, हाम्रो पाटो सकियो।
ए तपाईँहरूको सक्यो?
मेरको ग्रुपको मेसप ग्रुपको बाँकी छ है, फेरि
ए तपाईँको यो ग्याबिङ पाटो चाहिँ हजुर
यतापट्टिको सकियो, उतापट्टि चाहिँ हाम्रो मेसप ग्रुप हो कि यता म्याक्स टिमको चाहिँ सकियो।
हजुर म्याक्स टिमको सक्यो। आज को को उपस्थित हुनुहुन्छ दाजु तपाईँहरूको?
आज सबै हो, प्रकाश भाइ छ, हाम्रो उदय लिम्बू भाइ छ, अनि मर्दन भाइ छ, सार्कीधन राई छ, हाम्रो भूपाल डन यहीँ छ होइन, अनि ऊ हाम्रो सन्तोष भाइ छ।
यता हजुर हजुर
हामी सन्तोष भाइ पनि हामीसँग आइसक्यो नि त म्याक्स।
हजुर हो म्याक्स टिम।
अनि त्यो सबैसँग त खतरा खतरा छ।
र यो 3 दिनमा सक्यो होइन त दाइ? 3 श्रमदानमा।
शनिबार आइतबार आज 3 दिनमा सकियो।
र यो अब गर्दै जाँदा सुरुमा गर्दा कस्तो थियो दाजु, आज कस्तो भयो भनिदिनु न।
सुरुमा त मलाई यति छिटो सकिन्छ जस्तो लागेको थिएन, फोहोरै फोहोर, त्यहाँ कसरी काम गर्ने होला भनेको थियो। तर हात लगाइसकेपछि त्यो फोहोर सोहोर कता हरायो हरायो, त्यो फोहोरले गर्दा होला म दोस्रो दिनदेखि बिराम भएर हिजो मात्रै उठेर हिजो बिहान बिरामी नै भएँ म।
ए बिरामी नै पार्यो
अनि म आइतबार कामै गर्नु आएन, अरू साथीहरू चाहिँ आएर गरेँ, म चाहिँ आइनँ। अनि हिजो चाहिँ फेरि बिहानसम्म आज सक्ने भन्ने भनेपछि चाहिँ फेरि यस्तो ऊर्जा मिलिकन बिराम त कता हरायो हरायो
आज चाहिँ सकिँदैछ भन्दा त्यो बिराम पनि हरायो।
हरायो। फेरि हाम्रो के निर्णय थियो भने 11 बजीसम्म चाहिँ गर्ने भन्ने निर्णय थियो। 11 बजीसम्म गर्दाखेरि चाहिँ खाजाले पुग्छ भन्यो, तर गर्दा 11 बजी सकिएन। अहिलेसम्म गर्दाखेरि ठिकै छ, खाजाले नै गरियो, आज राम्रो भयो।
आज खाना बिना
खाना खाइएन आज, खाजा मात्रै थियो। तर खाजा दर होइन, चिउरा चाहिँ नि भुजा आलुको चाहिँ नि कस्तो मिठो बनाउनु भयो नानाले, यति छिटो बनाउनु भयो।
खाजाले
त्यो पनि यहाँ आएर के गर्नु भन्दाखेरि खाजा चाहिँ बनाउनु नाना भनेर चाहिँ नि शिव नाना यति छिटो र यति मिठो बनाउनु भयो, नानालाई त धेरै धेरै धन्यवाद दिनैपर्छ।
र आज चाहिँ बिहानै सक्ने भनेर लाग्नु भएको जस्तो लाग्यो होइन?
बिहान 11 बजीसम्म सकिन्छ होला भन्ने चाहिँ गरेको थियो, तर भएन। किन भएन, यतापट्टि हामी तल पनि लगायौँ नि त, तल वाटर ब्रेकर पनि लगायौँ।
ए थप पनि लाउनु भयो।
त्यो ब्रेकर लगाउँदाखेरि चाहिँ यो समय लम्बियो, त्यो हो।
र अब तपाईँहरू यो गाउँमा त होइन खोला नालामा त जङ्गलमा त श्रमदान गर्दै आउनु भएको र यो सहर पस्नु भयो नि दाइ, सहरमा चाहिँ अझ गाह्रो है दाइ, फोहोर मैला उस्तै
अलिकति धेरै नै गाह्रो।
के पाउनु भयो भनिदिनु न।
त्यो सहर र माथि जङ्गलमा के फरक भयो भने त्यहाँको वातावरण नै कति आनन्दको शान्त वातावरण, थाकेको बेला 5 मिनट उता आन रेस्ट गरी आराम गरियो भने नि वाउ कति आनन्द आउँछ। यहाँ चाहिँ त्यो ठाउँ नहुने क्या होइन, त्यहाँ चाहिँ खोलामै बगिरहेको पानी पिउँदै खाँदा पनि हो, यहाँ चाहिँ मिनरल वाटर चाहिँ मिठो नहुने क्या, त्यहाँ चाहिँ खोलाको पानी मिठो, त्यहाँ शान्त के एकदम मन शान्त भएको ठाउँमा त्यहाँको अलग्गै छुट्टै आनन्द छ। यहाँ बस्दाको अलिकति त्यतिहरू उसमा चाहिँ रमाइलो चाहिँ होइन, तर काम गर्दाखेरि के रमाइलो त भोलिँदो रहेछ।
र अब यहाँ काम गर्नु पस्दा चाहिँ दाइ अब ऊर्जा मिल्नुपर्ने, हौसला मिल्नुपर्ने, बिराम पर्नुभयो।
त्यो अलिकति के फोहोरहरू पनि थियो, त्यो फोहोरमै बसेर चाहिँ नि खेलियो, त्यो कारण पनि। र मलाई अब वर्षमा एकपटक मौसम चेन्ज हुँदाखेरि भाइरल ज्वरोले भेट्छ, त्यही पनि होला म भन्छु, किन
र अब आजबाट काम सकिँदैछ, सबै यहाँ देखिरहेको छु, अहिले म त्यता पनि जान्छु होइन दाइ। र अब यो सहरको श्रमदान र अब यो पुल धरान 8 र 19 होइन जोड्ने पुल हो, योभन्दा क्षति हुँदा अझ धेरै होइन लागत चाहिन्थ्यो।
जोड्ने
अब आज चाहिँ श्रमदानबाट सम्पन्न भयो। र अब के भन्न चाहनुहुन्छ यहाँ वडावासीलाई होइन, अब सबैलाई नै भनौँ न, धरानवासीलाई?
यस्तो हो। अब करिब करिब यो मैले सुनेअनुसार कता ठेक्का पनि लाग्यो अरे भन्ने कुरो पनि सुनियो, 16 लाखमा ठेक्का लागेको भन्ने सुनियो।
हो 16-17 लाखको कुरा।
अब 16 लाखमा ठेकदारले गर्ने काम हामी 3 दिनमा सक्यौँ।
होइन, नितान्त श्रमदान है, केही नपाइकन हामीले के ल्यायौँ र ढुङ्गा। अस्ति मेयर साहब चाहिँ नि युके बस्दाखेरि 2 शनिबार टिपेको ढुङ्गा हाम्रो इनफ थियो, त्यही ढुङ्गाले पुगिहाल्यो होला।
हो,
ढुवानी खर्चमा केही लाग्यो होला, अनि जाली ढुवानी खर्च र जालीको पैसा लाग्यो, सबै श्रमदानबाट सक्यो भने हामी जनता जाग्यौँ भने कि त्यति ठेक्का लगाइरहनु पर्छ भन्ने जरुरत छैन। हामी आफैले पनि गर्दछौँ। 3 करोड नेपालीको 6 करोड हात उठ्यो भने नि असम्भव भन्ने चाहिँ केही देखिँदैन, छैन।
केही छैन होइन?
त्यसले गर्दा सबै जागौँ, उठौँ। हामी हरेक चाहिँ नि बिहिबार सरसफाइ अभियानमा जोड्छौँ, तर एउटा घरको अगाडि त्यो घरको व्यक्तिले चाहिँ 5 मिनट समय खर्च गरेर दैनिक सफा गर्ने हो भने हामी चाहिँ जुटाउन आवश्यकै छैन, सबै आफू गरौँ। यस्तै कुरोहरूमा पनि यसरी चाहिँ हामी श्रमदान जुटाउँ। अब हामीले अर्को पनि हेरेका छौँ, जो चाहिँ बगरपुरको पुल, त्यहाँ पनि कुरा भइरहेछ मेयर साहबसँग, सायद त्यसमा पनि हेर्नुपर्ने छ।
ए अब भनेपछि सहर केन्द्रित।
ठ्याक्कै चाहिँ भनिहाल्न सकेको छैन, कुरो चाहिँ मैले राखेको छु। बगरपुरको पुल पनि बनाउनु पर्ने के कस्तो छ, ठेक्का लाग्ने हो कि हामीले गर्नुपर्ने हो कि, त्यो पनि यही अवस्थाको नाजुक नाजुकै भइराखेको छ होइन।
हजुर हजुर
8मा हेरियो गरियो। अर्को चाहिँ नि तल हामीसँग 17 नम्बरमा चाहिँ गोविन्द दाजुको घर छेउमा पनि त्यही किसिमको अस्ति हेरेर आएछौँ।
हजुर।
ती कुराहरूमा अब यसरी नै सबै कुरो हामीसँग चाहिँ नि बजेटको चाहिँ नि अभाव हुँदै गर्दा पनि हामी त्यो बजेटको अभाव महसुस नगरिकन श्रमदानबाट जम्मै चाहिँ नि होइन अप्ठ्यारो स्थितिलाई फुलफिल गर्नेछौँ भन्ने चाहिँ हामी आशा गरेका छौँ।
र अब भने मेयर हर्क साम्पाङको अभियान, श्रम अभियान होइन, सहर पसेको छ र सहर पस्दाखेरि यो हुन्छ नि खोला नाला मात्रै केन्द्रित भयो भनेर कुरा आएको थियो, कतिको उहाँहरूको उपस्थिति देख्नुभयो दाजु?
अब ठ्याक्कै चाहिँ म त्यति धेरै चाहिँ देखेको छैन होइन, त्यो जो हामी आएकोमा त्यही पहिलाकै श्रमदाताहरू र केही त देखिएको छ। अब चाहिँ नि यहाँ वडा नम्बर 8 का वडाज्यूसँग भेट्ने मौका पाइयो, गफ मिठो भयो, उहाँ पनि एकदम पोजिटिभ भाइबको हुनुहुँदो रहेछ, भाइसको हुनुहुँदो रहेछ, त्यो उहाँसँग गफ भयो, एकदम रमाइलो। अब उहाँहरूसँग सहकार्य कति कुरो त हामीले पनि बा कमजोर गरेका छौँ सहकार्य गर्न, त्यसलाई पनि विचार गर्नुपर्छ होइन। कुन वडामा हुँदै जाँदा उहाँहरूलाई पनि निमन्त्रणा दिएर उहाँको पनि उपस्थिति गराइयो भने उहाँसँग चाहिँ नि के अरे उहाँले पनि कोही आमन्त्रण गर्दाखेरि आउनुहुन्छ होला, त्यसमा पनि जानुपर्छ। कति ठाउँमा हामीले पनि नबोलाएको हौँ कि भन्ने पनि लाग्छ मलाई, त्यो पनि हामीसँग कमजोरी हो कि सबै कुरो उहाँहरूलाई मात्रै देखाउनु मिल्छ जस्तो लाग्दैन होइन, त्यो पनि हो।
अलिक अब यो श्रम अभियानमा त अब धेरै जसो त नबोलाई नै आउनु भएको छ होइन, देखेर होइन, अब मैले पनि जानुपर्छ है भनेर नै आउनु भएको छ। तर पनि अब वडा वडामा केन्द्रित हुँदा चाहिँ वडामा पनि सूचना दिने कि?
सूचना दियौँ भने एउटा सानो चिठीसम्म लेख्यौँ भने तपाईँ यस्तो हुँदैछ भन्ने गऱ्यौँ भने, किनभने उहाँहरू हिजोको परिवेश उहाँको अर्कै थियो के, त्यो उहाँहरू कुनै न कुनै पार्टी केन्द्रित हुँदा कुनै केन्द्रित हुँदा उहाँहरूलाई आमन्त्रित गर्नु पर्थ्यो, चिठी लेख्नु, अनि मात्रै त्यहाँ आउने उपस्थित हुने हुन्थ्यो। तर हामी त्यो छैन, हामी चाहिँ एउटा मेयरको स्ट्याटसको भरमा हामी त्यहाँ विकासको लागि पुगिराखेका हुन्छौँ। तर उहाँहरूलाई त्यति आइहाल्नु पनि त्यति सहज हुँदैन नि त होइन। विभिन्न पार्टीको चेन अफ कमान्ड हुन्छ होला होइन, त्यो तरिकाले भोलि सट्ट नबोलाइकन जाँदाखेरि किन आए गइस् भन्ने पनि होला। तर एउटा चिठी काटियो भने चाहिँ होइन, मेयर सरले चिठी लेख्नु भएको थियो अथवा फला चिठी लेखेको कारणले म त्यहाँ भएँ भन्ने एउटा उनीहरूलाई पनि बाटो हुनुपर्दो होला नि त। सबैले एकतर्फी सोचेर दुईतर्फी सोचेर गइयो भने काम गर्न सहजै हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ओहो, भनेपछि हामीले अहिले वडा अध्यक्षहरूलाई पनि भेट्ने मौका पायौँ होइन?
हजुर, त्यही त हाम्रो मैले चाहिँ नि धन सरलाई मैले भेटेको थिइनँ, तर उहाँको चाहिँ के चाहिँ देखाएको थिएँ भने उहाँको पार्टी के अरे चाहिँ नि नगर कमिटी अध्यक्ष चाहिँ नि हर्कजङ एभेन्सजीले चाहिँ माथि यो के भन्छ हिलेमा लगेर त्यो चाहिँ नि साइन गराउँदै गर्दा एउटा चाहिँ नि मिति नतोकिएको राजीनामा पत्रमा साइन गराउँदै गर्दा धरान 8 को धन सर, धरान 4 को धन सर, धरान 15 को चाहिँ नि इबराम दाजु, धरान 13 को चाहिँ नि काफ्ले दाजु, उहाँहरूले साइन नगरेको मैले हेरिरहेको थिएँ। उहाँ जतिको ओहो उहाँ चाहिँ पार्टीभन्दा पनि जनताको मान्छे हुनु, जनप्रतिनिधि हुनुहुन्छ भनेर चाहिँ मैले सोचिराखेको थिएँ। तर धन सरलाई भेटेको थिइनँ, अस्ति पनि भेट्ने मौका पाएँ, खुसी लाग्यो, रमाइलो। अनि उहाँलाई कुरा पनि भयो, तपाईँलाई त म चिन्दिनँ हौ भने, हो र हुनु, तपाईँ पालिकामा बोल्नै हुन्न, 15 को बोल्नुहुन्छ चिन्छु, मेरै वार्डको भयो, 10 को बोल्नुहुन्छ चिन्छु, 17 को बोल्नुहुन्छ चिन्छु, तपाईँ नबोलेकोले चिन्दै चिन्दैन भनेको। अनि हाँस्दै हुनुहुन्थ्यो, किन बोल्नु त भने।
हो, अहिले अब यो श्रमदानले गर्दा होइन धेरैजनाले जनप्रतिनिधि चिन्ने मौका पाउनुभयो, त्यसमा चाहिँ हामी पनि पर्छौँ होइन त?
एकदम मजाले चिन्ने मौका पाइयो। जस्ट। यो भनेको माया हो, किनभने
ल।
यति राम्रो काम होइन, 3 दिनमा सकियो र यो अब कसैले सोचेको थिएन होइन, र धेरै पहिले हो नि त यो भत्केको त।
धेरै पहिला हो, धेरै पहिला हो। यो अब मेयर साहबले चाहिँ बनाउनु है भनेर चाहिँ नि जिम्मा दिइराखेर गएको व्यक्तिले नबनाएपछि चाहिँ नि हामीले बनाउनु लाग्यो हो। त्यो चाहिँ ठेक्का लागिसक्यो, त्यो उसले चाहिँ उहाँले चाहिँ निरन्तरता दिएर ड्याङ कि ड्याङ गरे भए 3 दिनमै सकिन्थेछ। 3 दिन नभए पनि कमसेकम 15 दिनमा सक्नुपर्ने हुन्थ्यो नि त उहाँले, तर पनि चासै नदेखेपछि हामीले 3 दिनमा सक्यौँ। यो त एकदम सहर केन्द्रित विकासहरूमा लाग्यो, श्रमदानमा लाग्यो, एकदम मजा आयो, मजा आयो।
मजा है। र अब हामीले देखिरहँदा चाहिँ सहर केन्द्रित श्रमदान पनि उत्साहजनक नै भयो र सहभागी पनि त्यत्तिकै मात्रामा होइन, अझ धेरै पनि भयो।
हामीले शनिबार कुर्नु पर्दैन रहेछ के, मेयर साहबले शनिबारलाई सोमबार भन्नुहुन्छ कि, तर हाम्रो त सातै बार पो सोमबार जस्तो देखियो त। आइतबार पनि त्यत्तिकै जम्मा हुनुभएछ, म चाहिँ बिरामीले आइनँ, आज हेर्छु त्यत्तिकै छन्। 11 बजीसम्म भनेको कुरोलाई चाहिँ 1-2 बज्दासम्म पनि त्यत्तिकै जोस जाँगरसँग चाहिँ ऊर्जा साथ हामी काम गरिरहेका देख्छौँ यहाँनिर है। भनेपछि हामीलाई शनिबारै आउनुपर्छ भन्ने चाहिँ लाग्दैन रहेछ क्या। एउटा गुड लिडरको चाहिँ नि पछाडि हामी यति मजाले लाग्दो रहेछ भन्ने चाहिँ यसले देखाइरहेको छ।
र आज अब उहाँको कार्यालय त लागिरहेको छ नि त, तर पनि त्यसलाई थाती राखेर होइन पहिलो प्रायोरिटी चाहिँ हाम्रो यो होइन, अब यो पुलै रहेन भने त यो विशेष गरी बीपी क्याम्प अस्पताल होइन, अस्पताल
हो हो कस्तो होला है। यो त बीपी क्याम्प भनेको त यो चाहिँ नि सानो कहाँदेखि कहाँ इन्डियादेखिसम्म मान्छे आउँछन् यहाँ, त्यहाँ चाहिँ पुलै भत्केर चाहिँ नि अवरोध भयो भने त मान्छेले कस्तो होला, त्यसको चाहिँ नि धरानको इमेज कस्तो जाला होइन। त्यही भएर पनि उहाँले आफ्नो कार्यालय चाहिँ कार्यकक्षलाई चाहिँ छोडेर पनि यहाँ गराउनु भएको छ। त्यो हो, यस्तो व्यक्ति जस हामीले पाएको छौँ, खुसी लाग्छ।
हो, हामी भाग्यमानी हो होइन दाइ।
भाग्यमा, साँच्ची हो भाग्यमानी।
र अहिलेसम्म निरन्तर लागिराख्नु भएको छ श्रमदानमै, त्यति धेरै दैनिकै लाग्न नसकौँला तर पनि परिआएको खण्डमा भन्नुभएको थियो, त्यही अनुसार नै तपाईँहरू होइन आफ्नो काम त छँदैछ नि त होइन दाइ।
आफ्नो काम थाहा छँदैछ नि, कति बितिरहेछ त्यो आफूलाई नै थाहा छ, तर पनि श्रमदान गर्दाको ऊर्जा शक्ति र हौसला मजा भिन्नै छ क्या, त्यो भिन्नै छ
त्यो ऊर्जाले गर्दा पनि होला अझ मुहारमा खुसी क्या त्यो हुन्छ नि चमक।
एकदम।
ल धन्यवाद दाइ समयको लागि है, अझै पनि अघि बढ्दै गर्नु होला, भेटघाट भइ नै हाल्छ होइन। हस् धन्यवाद म्याक्स दाइलाई भन्दै म यता काम समापन भएको देखाउँछु है। टिम हुनुहुन्थ्यो, म्याक्स टिमसँग कुराकानी गरेँ र अहिले यहाँ देख्न सक्नुहुन्छ कामको अन्तिम यहाँ पुर्ने काम भइसकेको छ, ग्याबिङ जालीको काम सक्नु भएको छ भने पर मेयर हर्क साम्पाङसँगै छ श्रमदाताहरू अहिले चाहिँ यहाँ ढुङ्गा पास गर्दै हुनुहुन्छ। यसरी म यहाँ बिचबाट देखाइरहेको छु, म यहाँ छेउमा जानु पर्यो है, तपाईँहरूलाई अप्ठ्यारो नबनाइ। ल यहाँ अहिले यहाँ देख्न सक्नुहुन्छ लाइन लागिसक्नु भएको छ, यस्तो छ। र बिहानै सक्ने भनेर लाग्नु भएको थियो लाग्न चाहिँ, तर पनि अब सकिएन र अहिलेसम्म निरन्तर हुनुहुन्छ। आज खाजाले नै उहाँहरूलाई अहिलेसम्म थेगिरहेको छ भनौँ न है। र अहिले यसरी दिदीबहिनीहरू आफ्नै घरकै लुगामा हुनुहुन्छ, कतिजना भने कतिजना अब लुगा लाएर आउनु भएको छ श्रमदानको होइन लुगा भने यस्तो छ। बुढी आमा प्राय आइराख्नुहुन्छ, यस्तो छ है। र मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ होइन, त्यो समयमा चाहिँ अब यसरी काम सकिएको थिएन नि त, त्यही भएर आज चाहिँ अब सकिँदैछ भनेर जानकारी दिएँ। ल यस्तो छ, म यता जान्छु अब दिदीबहिनीहरूसँग कुराकानी गरौँ है, उहाँहरूको ढाड दुखे जस्तो लाग्यो। ल नमस्कार,
नमस्ते।
तपाईँहरू यहाँ स्थानीय हो? यहाँ स्थानीय हुनुहुन्छ हो? ए ल स्थानीयहरू हुनुहुँदो रहेछ। आज मात्रै हो कि आउँदै हुनुहुन्छ तपाईँहरू?
अस्ति सुरुको दिन पनि आयौँ भने आज।
आज त सकिँदैछ,
हजुर, सकिँदैछ।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। र अब यो पुल चाहिँ यति छिटो यसरी काम हुन्छ भन्ने लागेको थियो तपाईँहरूलाई?
अह, त्यस्तो हुन्छ जस्तो त लागेको थिएन, अहिले भयो, खुसी लागिरहेछ।
ल यहाँ स्थानीयहरू हुनुहुँदो रहेछ है, तपाईँहरू सबै स्थानीय हो? एक लाइन लाग्नु भएको रहेछ होइन?
हजुर, यहीँ
एकदमै यो चाहिँ अब जोखिम नै थियो नि त यो पुल होइन, र आज चाहिँ जोखिम थियो, आज काम सकिँदैछ र स्थानीयहरूसँग पनि कुराकानी गरेँ। र तपाईँको नाम पनि भनिदिनु न।
हजुर,
परिचय पनि भनिदिनु न।
भन्दिनँ नानी भाषा।
उहाँहरूको चाहिँ ए होइन, भन्न मन लाग्दैन भने नभन्दा पनि हुन्छ, अप्ठ्यारो। ए ल ल ल हुन्छ, उहाँहरूको आफ्नो हुन्छ नि त होइन, कति भन्न मिल्छ कति भन्न मिल्दैन नि त उहाँहरूले चाहिँ।
गलिराखेको छ त्यही भएर क्या।
ए थकाइले है, ल थकाइको कारणले गर्दा है। ल उहाँहरू धमाधम हुनुहुन्छ नि त काममा। ल यस्तो छ है श्रम दानबाट नै।
काम गर्दा खुसी पो हुँदो रहेछ है, रमाइलो।
ए यो तपाईँहरू यो ठाउँमा पहिलोचोटि हो श्रमदान? यो ठाउँमा आएपछि, त्योभन्दा अगाडि आउनु भएको थिएन?
माथि यता वृक्षारोपण उता पानी ल्याउँदाखेरि चाहिँ गएको।
ए बिरुवामा चाहिँ जानुभएको थियो, पाइप तान्न पनि जानुभएको थियो?
एकचोटि ढुङ्गाहरू बोक्नु चाहिँ गएको थियौँ।
ए ए
अनि अहिले चाहिँ अहिले मात्रै।
त्यसपछि चाहिँ आफ्नै ठाउँमा मात्र।
हजुर, अनि अस्ति सुरुको दिन पनि गरेँ, अनि हिजो भ्याइएन अब आज।
र अब तपाईँहरू स्थानीय हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ अब यो श्रम अभियान कस्तो लाग्छ?
मलाई त राम्रै लाग्छ।
राम्रै लाग्छ है?
हजुर, सबैजना भएर मिलेर गर्नु पाइन्छ होइन,
है श्रम अभियान चल्दा त अब यो कति बजेट लाग्ने हो नि त होइन यो ठाउँ त, तर श्रम अभियानले आज काम सक्दै हुनुहुन्छ,
सक्दै हुनुहुन्छ,
एकदमै खुसी।
खुसी छु।
र यो श्रम अभियान चाहिँ आवश्यक छ कि छैन रहेछ?
मेरो लागि चाहिँ हो भने छ जस्तै लाग्छ।
तपाईँको व्यक्तिगत भनाइ है।
राम्रै छ, राम्रै लाग्छ, अब खुसी नै लाग्छ भनौँ न।
है
हजुर।
ल एकदमै अप्ठ्यारो अप्ठ्यारो मान्दै बोल्दै हुनुहुन्छ, गल्नु भयो होला होइन, थकान पनि हो अब बिहानैबाट होइन, बिहानैबाट हुनुहुन्छ है। उहाँहरूसँग छोटो मिठो कुराकानी गरेँ, अब धेरै उहाँहरूलाई कर पनि नगराउ है, थोरै मिठो बोलाउँ। यता जाउँ अब यसरी अब काम सक्दै सक्दै आउँदै हुनुहुन्छ, यहाँ हाँस्दै हुनुहुन्छ उहाँ, इन्टरभ्यू दिइसक्नुभयो कराउँदै कराउँदै। यस्तो छ यहाँ। अब चाहिँ फिनिसिङको काम है यो।
माटो भर्ने काम।
ए भर्ने,
तिमीले के पो भन्यौ?
यो त भाँसिने सम्भावना पो रहेछ होइन?
तिमी पस्यौ भने सासै फेर्नु सक्दैनौ, त्यस्तो छ क्या माथि।
यता दाइ पसेर आउनुभयो क्या हो? अनि सक्नुभयो?
म त सक्दै भाइहरूले निक्ति भनेर अब त
ओहो ज्यान ठुलो छ नि त तपाईँको त।
ज्यान ठुलो पनि काम चाहिँ मलाई गर्नु सजिलो लाग्छ क्या, काम गर्नु मलाई केही जस्तो पनि लाग्दैन।
ए र दाइ त्यहाँ चाहिँ कसरी त्यस्तो भएको रहेछ थोरै बुझ्दाखेरि?
यो यस्तो भयो क्या, पहिला ठेकदारले नि कमसल काम गरेको भन्नुपर्छ, मजाले त्यो नथिचिकन सोलिङ गरेर माथि पिच गरिदियो होइन, तल बस्दै बस्दै गएपछि यति छोडेको छ, उहाँसम्म छ।
हजुर। ए ओहो त्यो
अनि त्यो पुरा नभरे त हेभी गाडी त कर्जा चाहिँ बस्छ।
ओहो भाँसिने डर होइन दाइ?
अब अहिले चाहिँ भाँसेन, पहिला त भाँचेर झर्थ्यो तलै, अहिले चाहिँ अब यति चाहिँ भाँसिन्छ, तल चाहिँ झर्दैन,
ए तल झर्ने चाहिँ अब यो ग्यापिङले गर्दा रोक्यो।
अब रोकिन्छ। अब त्यहाँ अलिक मिहिनेत गऱ्यो भने त्यो पनि अब दह्रो हुन्छ, मिलाएर खाँदेर होइन, ढुङ्गा माटो बालुवा सबै खान्नुपर्छ, तर टाइम लाग्छ। अब देख्दा चाहिँ यहाँ सबैले काम सक्यो भन्छ है, तर यहाँ काम धेरै छ,
र दाइ हजुर, ओहो यो कामलाई त देख्नै भएको थिएन कि क्या हो?
कसैले देखाएको छैन। मेयर साहबले पनि मजाले पसेर हेर्नै भएको छैन, सक्यो मात्रै भन्नुहुन्छ है।
अब एकपल्ट मेयरलाई पसाउने हो कि क्या हो?
अब पस्नुहुन्न उहाँ, अघि नै आएर सकिएछ भन्दै जानुभएको छ।
ए
त्यहाँ मिलाएर गर्ने हो भने अझै 3-4 जनालाई 2-3 घन्टा लाग्छ क्या। फेरि अब खुल्ला काम गर्नु पाइँदैन नि त, सुतेर अप्ठ्यारो छ, कोइला खानी जस्तै छ क्या।
ओहो र दाइ अब अहिले त प्रत्यक्ष तपाईँहरू आफै लागेर यसरी होइन आफ्नो ठाउँको काम गरिराख्नु भएको छ, कसरी काम गर्दैछन् यो ठेक्का दिँदा ठेकेवालहरूले?
यो ठेकदारलाई दोस्नु मिल्दैन, यो कसलाई दोस्नु मिल्छ?
कसलाई दोष?
राज्य मन्त्रीहरूलाई। जबकि उहाँहरूले बजेट छुट्याउनुहुन्छ, उहाँहरूलाई हाफ कमिसन चाहिन्छ, अनि आधी रहेको बजेट यहाँ पठाउँछ, अनि यहाँ ठेकदारलाई पनि कुण्डाले मुन्डाले तुन्द्रे मुन्द्रे सबैले चाहिँ हे गरेपछि दिनु पऱ्यो, आफूलाई पनि फाइदा राख्नु पऱ्यो।
हजुर।
अनि 1 लाख रुपियाँ बजेट छुट्यो भने 12,500को काम हुन्छ नि, कसरी काम राम्रो हुन्छ त? कारण यो हो क्या, ठेकदारलाई गाली गर्ने हामीले बेकार छ, किनभने कमिसन पहिले खाइदिएको हुन्छ क्या। अनि त्यो भएर यो कमसल भएको कारण यो हो। त्यसै कारण हर्क साम्पाङको यो अभियान अथवा यो सिद्धान्त भनेको चाहिँ यो चाहिँ के हो भने यसलाई के भन्छ भने आदर्श भन्छु क्या। उहाँको सिद्धान्त भिजनमा हिँड्ने हो भने देश त पाँच महिनामा अर्कै हुन्छ क्या। अब यहाँ नि विचार गरौँ न, कति 16-17 लाखको बजेट इस्टिमेट हुँदै थियो अरे। अब हेर्नु त अहिले हामीले साँच्चै भन्नुपर्दा खानामा भयो होला खर्च, तारजालीमा भयो होला, अरू त हाम्रो पाखुरीमा रहेछ नि त। त्यसरी विकास हुन्छ र अब देश र जनताले कुरा बुझ्नुपर्छ, बुझी पनि सकेछन्। तर यहाँ विपक्षीहरू चाहिँ के भन्छन् भने अर्कैले कामै गरे अर्कोचोटि हार्छ भनिदिन्छ र अफवाह फैलाउँछन् क्या। 7 10 दल त के 20 दल आए पनि जनताले कुरा बुझेछन्, हर्क साम्पाङलाई भोट दिन्छन्, त्यसरी जित्नुहुन्छ। त्यस्तो है।
र अहिले तपाईँहरू फिल्डमै हुनुहुन्छ होइन, सबैको मनको कुरा होइन, कुराकानी पनि हुन्छ नि त।
र हजुर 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 हुन्छ,
र अहिले अब यहाँ अब यो काम त छ भनेर कसैले देखेको त थिएन।
थिएन थिएन थिएन।
यसलाई के भन्ने दाइ, सुरुङ भन्ने कि के भन्ने?
हजुर,
यो अब अहिले यो पुर्दै हुनुहुन्छ नि, यसलाई के भन्ने?
यसलाई यो भत्किएको हो, यसलाई चाहिँ हामीले मर्मत गरियो।
ओडार के भन्ने?
ओडार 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 सुरुङ दुलो, मुसाले खने जस्तो दुलो भोलिभित्र भेटियो।
ओडार सुरुङ, पुलभित्र भेटियो सुरुङ होइन?
त्यहाँ मजाले चाहिने गर्ने हो भने अझै 2 घन्टा मजाले लाग्छ।
ए अब यसलाई त सक्ने नै होला नि त, अब यति राम्रो काम गर्दा होइन।
सक्ने सक्ने। अब हजुर, अब यस्तो क्या, मेयर साहबले चाहिँ अब बाहिर चाहिँ देख्नुभयो नि त, अब सकियो भनेर। अब उहाँले चाहिँ के हुन्छ नि, मेसगिटी
यहाँ मेयरहरूको सामना।
अनि त्यो भएको कारणले गर्दा उहाँले चाहिँ बाहिर देख्नुहुन्छ कि काम सकियो भन्नुहुन्छ होइन, तर उहाँभित्र पसेर अवलोकन गर्नुभएको छैन उहाँले।
हजुर हो।
हो सायद गर्नुभयो होला, तर उहाँले चाहिँ के देख्नुहुन्छ भने जे पनि काम सजिलो छिट्टै सकिहाल्छ भन्ने देख्नुहुन्छ। तर यहाँ अप्ठ्यारो छ है काम गर्नु। सुतेर फालेको मैले त्यहाँ हेर्नु नि, सबै धुलो मुलो सुतेर।
ल अहिले यहाँ देख्न सकिन्छ। यहाँ दाइ कसरी पस्नुभयो त्यहाँभित्र के?
म चाहिँ यस्तो हो क्या, जिउ ज्यान ठुलो भए पनि काम गर्न चाहिँ म एकदम फुर्ती छु क्या। काम गरेर म कहिले गल्दिनँ पनि, काम गर्न थालेपछि बिसाउनु मन पर्दैन। अहिले पनि भाइहरूले निक्ली भनेर मात्रै निक्लेको नै, म सकेरै निक्लिने विचार गरेको।
यहाँ चाहिँ श्रम अभियान भनेर एकले अर्कालाई पेल्ने चाहिँ पटक्कै छैन फेरि है। यहाँ सबैले आफूभन्दा ठुलोलाई
उहाँहरूले के भन्नुहुन्छ भने, मेयर साहबले पनि के भन्नुहुन्छ भने खाली नबसौँ, सकेको काम गरौँ भन्नुहुन्छ होइन। अनि यहाँ साथीहरूले पनि के भन्नुहुन्छ भने अलिकति म एजेड देख्छु नि त भाइहरूले, अनि दाइ त आइज आइज भन्छ क्या। अनि म खासै काम गर्न म 24 घन्टा काम गर्न सक्छु क्या, म त्यस्तो छ मेरो शरीर। अनि त मलाई केही जस्तो लाग्दैन। अहिले पनि भाइहरूले बोलाएर मात्रै न म सकेर निक्लिने विचार गरेको।
ए सकेरै निस्किने भन्दै हुनुहुन्थ्यो।
अब यहाँ तपाईँको अझै एक टिफर त यहाँभित्रै जान्छ, त्यति छ क्या, माथिसम्म छ, ल्याउँदैछ।
अब अहिले अब फेरि ल्याउँदै हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ देख्नुहुन्छ कि बाहिर अब यो त सक्यो नि त, यहाँ त भित्र हेर्नु भएको छैन।
हो
अनि सबैले अब उहाँहरूको मनासो चाहिँ के भने काम सकिएको अब केही छैन भन्ने देख्नुहुन्छ, तर यहाँभित्र अप्ठ्यारो छ क्या काम गर्नु।
हो।
काम त धेर छैन यो, अब यस्तै माथिबाट फाल्नु त एकैछिन लाग्ने होइन, यसरी सुतेर फाल्नुपर्छ क्या।
ल धन्यवाद दाइ समयको लागि।
हजुर हवस्, नमस्कार, धन्यवाद।
एकछिन आराम गर्नु होला है, आराम गर्दै गर्दै।
हजुर, अब एकछिन गर्नु पऱ्यो। भाइ बहिनीहरूले माया गरिहाल्नुभयो, अब के गर्नु, मान्नै पऱ्यो है।
हो हो। यहाँ चाहिँ मेयर आइसक्नु भएको छ है। एक यहाँ चाहिँ अब सुरुङ जस्तो छ है यो काम गर्दा। अब नमस्कार दाजु, के हो आज बालुवाले नुहाउनु भएको हो?
आज धेरै काम गऱ्यो नि त, यतापट्टि ठुल्ठुलो ढुङ्गा चाहिएको थियो, पानी हाल्दा धेरै काम गऱ्यो आज।
हजुर
यहाँ झन् धेरै काम भइरहेछ आज।
हो। यहाँ चाहिँ यो चाहिँ देख्नु भएको थियो कि थिएन दाइ यो?
यो पहिल्यैदेखि देखेको नि, तलैबाट हामी गर्दै आएको हो कि।
हजुर हजुर
यो त अस्तिको उसले बाढीले होइन त्यति बेला भत्काएको, तर जस अब मेन त यो तलबाट गरेर आएको चाहिँ खतरा भयो क्या होइन।
हो।
योभन्दा अगाडि मुनिबाट आएको चाहिँ कम्ता सुरुमा झर्नु कस्तो गाह्रो हुन्थ्यो यहाँ।
ग्याबिङ हो। तल हेर्दा नै होइन तपाईँहरू त अब भर्याङ कसरी कसरी झर्नुभयो, हामी त झर्न पनि सकेन, माथिबाट नै जानकारी दियौँ र 3 दिनमा सक्नुभयो।
आज सक्छु नि यो, सकेन भने त यो अलिकति बाँकी सक्छ जस्तो लाग्छ मलाई, सक्ने भनेको हामीले। छ टन्न छ मान्छे।
मान्छे हुनुहुन्छ, भाइहरू जानु भएको छ बेल्चा मुनिको काम सकेर अब यो माथि, यो माथिको सकेपछि चाहिँ फिनिसिङ भयो।
मुनिको काम चाहिँ सक्यो, अब माथि अब फिनिसिङ हुन्छ।
र कस्तो रह्यो दाइ यहाँको श्रम अभियान?
मलाई त एकदम खुसी लागिरहेछ, राम्रो पनि भयो, सोचेको भन्दा राम्रो भयो। तिनपल्ट गऱ्यौँ होइन, तिनपल्टमा फिनिसिङ भयो।
हो, 3 श्रमदानमा सक्नुभयो।
अब यो यत्रो 16-17 लाखको बजेट थियो होइन, दिन लाग्थ्यो होला, अब श्रमदानबाट 3 दिनमै भयो क्या, तिनपल्टमा भयो।
हो।
जस्तो अब उताबाट हेर्नुभयो होला नि होइन, कस्तो यो ग्याप्लिङ कस्तो उठेको छ। अब सुरु सुरुको भिडियोहरू हेरेर यो हेर्दा त
र सोच्नु भएको थियो दाइ अब योमा काम गर्न पस्दाखेरि यति चाँडो हामी सक्छौँ भनेर?
त्यस्तो त मलाई लागेको थिएन क्या, तर जस अहिले श्रमदाताहरू पहिला जस्तो छैन क्या, एकदम मजाले डटेर मजाले खटेर काम गर्छ क्या, त्यही भएर चाहिँ सक्सेस भएको छिटो होइन। अब भाइलाई थाहा छ नि हामी।
अहिले पोख्त पनि हुनुभयो होला है, पोख्त पनि हुनुभयो होला क्या अब काम सम्बन्धी।
हजुर हजुर हजुर, धेरै ज्ञान भयो नि। अब केही आउँदैन थियो, सबै सिक्यो, ग्याप्लिङ हाल्नु सिक्यो, ढुङ्गा मिलाउनु सिक्यो, त्यो जाली बाँध्नु सिक्यो।
ओहो
नभए मेरो काम त खालि ढुङ्गा बोक्ने,
हो, ठुल्ठुलो ढुङ्गा बोक्ने होइन।
मान्छेलाई कराउने होइन। नतिजा भाइ चल्यो।
अहिले चाहिँ अब तपाईँ के के गर्नुहुन्छ?
अहिले त के अब मतलब भन्नाले
श्रमदानमा उपस्थित भइसकेपछि तपाईँ पहिले चाहिँ अब ठुल्ठुलो ढुङ्गाहरू होइन मात्र हुन्थ्यो नि त,
अहिले म सबै खालके हेरेर गर्छु। यो कुनै बेला लाइनमा ठुलो ढुङ्गा छ भने म गइदिन्छु होइन, जुन लेडिजहरूलाई अप्ठ्यारो हुने त्यस्तो सबै हेर्छु म त, अलराउन्डै अलराउन्डै हेरिदिन्छु अहिले चाहिँ म।
अहिले भनेपछि अलराउन्ड।
अब जस्तै आज मैले पारी सबै हेरेँ होइन, वालहरू यहाँ पनि मजाले नै गरेको बिहान, अनि उता पारी जस राम्रो लाग्छ, रमाइलो लाग्छ।
हो
यो फेरि मेरो पहिलोचोटि हो आफ्नो वार्डमा है, यहाँ
हो, आफ्नो आफ्नो वार्डमा होइन पहिलोचोटि एकदमै खुसी हुनुहुन्छ दाइ।
त्यही भएर फाल्टो जोस पनि थियो क्या मसँग चाहिँ। त्यहाँदेखि कता कता गऱ्यो होइन, यहाँ त म आउनै पर्छ, जानै पर्छ होइन, त्यस्तो हो।
हो
त्यही भएर हामी ऊ त्यो ज्ञानुको पनि उसको पनि यहीँ हो होइन।
हो, आफ्नै होइन,
अनि त्यही भएर म चाहिँ एकदम
आफ्नो वडामा श्रम अभियान आउँदा भनेपछि फाल्टै जोस फाल्टै जाँगर।
फाल्टै जोस चाहिँ भएको थियो मलाई पहिलोचोटि आफ्नो वार्डमा पऱ्यो भनेर। अब यो त हामीले जता पायो त्यतै गर्ने होइन नि त, जहाँ जरुरी पऱ्यो त्यहाँ जाने हो। योपालि यहाँ जरुरी हाम्रो वार्डमा पनि परेछ, म पनि भाग्यमानी नै भएँ आफ्नो वार्डमा गर्नु पाएँ।
र अब आफ्नो वार्डमा यसरी काम भइरहँदा जनप्रतिनिधि वडा सदस्यहरू कतिको सहभागी हुनुभयो दाइ?
भयो। वार्ड अध्यक्ष चाहिँ मैले देखेको थिएँ, वार्ड अध्यक्ष त कन्टिन्यू नै आएको छ, अघि पनि थियो, अस्ति पनि थियो, वार्ड अध्यक्षज्यू त थियो। अनि इन्जिनियर त हुनै पऱ्यो उहाँ त होइन, आएकै थियो, सदस्यहरू पनि आएको थियो फर्स्ट दिनमा त। त्यसो हो, रमाइलो लागेको छ।
धन्यवाद दाजु, एकदमै रमाइलो होइन। अब
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। दसैँपछि अहिले भेट्यो होला होइन।
ल दर्शक महानुभाव, अहिले अब यहाँ मेयरहरूको सम्पर्क पनि आइसक्नु भएको छ है। अब भने चाहिँ यहाँ अब सुरुमा चाहिँ देख्नु भएको थिएन नि त, अहिले अब सबैको ध्यान यता केन्द्रित है। र यहाँ चाहिँ अब यस्तो पुल मुनि चाहिँ यस्तो फेला पऱ्यो हेर्नु त। अब यो अघि नै हामीले दाइसँग कुराकानी गऱ्यौँ, ठेकेदारलाई गाली नगरौँ होइन। यता काका दाजु सबैजना हुनुहुन्छ, आफ्नै नै गल्ती हो भन्ने कुरा पनि आयो र काम सम्पन्न भएको छ, एकदमै खुसी लागेको छ होइन। अब समापन कार्यक्रममा अब मेयरहरूको सम्पाङले सम्बोधन पनि गर्नुहुन्छ होला होइन। अहिले सबैजना लागिराख्नु भएको छ, यस्तो छ, ल लाइन लागिसक्नु भएको छ। अब यहाँ जाउँ यता, ल दोस्रै फुस्रै होइन आफ्नो ठाउँको लागि। यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, मैले अघि पनि देखाएँ। र यो बजेटको हिसाब गर्ने हो भने 16-17 लाख होइन हिसाब गर्नुभएको थियो, तर अहिले चाहिँ अब 3 दिनमा अब होइन खाजाको खर्च बाहेक सबै श्रमदानबाट सम्पन्न भएको छ र यस्तो छ। र म चाहिँ नमस्कार, ल आजलाई यति नै जानकारी दिएँ होइन, थप जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु है भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँगै सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस्त नमस्ते।